रामेछापबाट खयर जातको गोलिया निकासीका लागि जिल्ला वन कार्यालय रामेछापका वन अधिकृत रामविचारी ठाकुर र काठ व्यापारी बीच 15 लाख रुपियाँमा कुरा मिल्यो। सेवाग्राहीले 15 लाख घुस पनि बुझायो, तर काठ लैजान जिल्ला वन कार्यालयले छुट पुर्जी भने दिएन। घुस खाएर पनि काठ लैजान नदिएपछि व्यापारीले मंगलबार वन अधिकृत ठाकुरलाई कार्यकक्षमै थुनिदिए। जिल्ला वन कार्यालयले व्यक्तिगत वनका रुख काट्न हिमाली कच्चा उद्योग हाँस खोसा सुनसरीलाई 2068 सालमा अनुमति दिएको थियो। छुट पुर्जीका लागि विभिन्न चरणमा 15 लाख रुपियाँ घुस दिँदा पनि छुट पुर्जी नपाएको काठ व्यापारी रूपनारायण गौतम आरोप लगाउँछन्।
माग्ने त अहिले 5 लाख रुपियाँहरू चाहिन्छ भनेको थियो अस्ति एक दिन, मैले दिएको छैन। यो नभएको कुरा चाहिँ बोल्नु हुँदैन।
घुस दिने गौतमका अनुसार वन अधिकृत ठाकुरले सुरुमा क्षेत्रीय वन कार्यालय हेटौडामा कागजात मिलाउनु पर्ने भन्दै 5 लाख लिएका थिए। त्यसपछि वन विभाग र अख्तियारको टोली रामेछाप आउने र उनीहरूलाई खानपानको व्यवस्थापन गर्नुपर्ने भन्दै 12,000 पर्ने रक्सी किन्न लगाएका थिए। त्यति मात्र होइन, होटलको 1,20,000 बिल उनै व्यापारीलाई तिराएका थिए।
पैसा क्यास दिएको थियो 5 लाख। अनि त्यहाँदेखि गएर मैले पछि 1,70,000 दिएँ, पछि उहाँ सिक्कामा गएर 50,000 रुपियाँ दिएको होइन मैले।
अधिकृत ठाकुरले 15 लाख रुपियाँ घुस लिएर पनि काठ लैजान अनुमति नदिएको गौतमको आरोप छ। छुट पुर्जीका लागि समेत 5 लाख रुपियाँ रकम मागेपछि व्यवसायी गौतमले अधिकृत ठाकुरलाई कार्यकक्षमै थुनेपछि घुस लेनदेन बाहिरिएको हो। यता जिल्ला वन कार्यालयका रेन्जर भरत श्रेष्ठ भने प्राविधिक समस्याका कारण काठ लैजान अनुमति दिन नसकेको बताउँछन्।
तर त्यसको ठुटा कायम गर्न सकेन कि कुन ठुटाबाट आएको भन्ने कुरो चाहिँ यकिन हुन नसकेको हुनाले नै रोकेको। ककसको होइन, ककसको रुख त्यो जग्गाधनीको काटेको रहेछ, कतिवटा ठुटा रहेछ, ठुटाको नाप साइज लिएर अनि त्यसको आधारमा चाहिँ त्यो कायम गरेर पठाइदिने कि भन्ने कुरा गर्नुभएको थियो।
काठ व्यापारी गौतमले वन अधिकृत रामविचारी ठाकुरले 15 लाख रुपियाँ घुस लिएको आरोप लगाए पनि पुष्टि हुन बाँकी छ। यो विषयमा अधिकृत ठाकुरले भने कुनै प्रतिक्रिया दिएका छैनन्, तर घुस लिने र दिने दुवै काम ठिक होइन। यदि अधिकृत ठाकुरले व्यापारीसँग घुस लिएकै हुन् भने कारबाही हुनै पर्छ। न्यूज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट।